2071 सालमा बैतडीको पाटनलाई नगरपालिका बनाइएको हो, तर नगरपालिकामा स्वच्छ खानेपानीको व्यवस्था भएको छैन, जसको कारण पाटन सहरका व्यवसायी र स्थानीयले नहरको फोहोर पानी प्रयोग गर्न बाध्य छन्। व्यवसायीहरूले खाना पकाउन, सरसफाई गर्न र पिउनको लागि नहरको फोहोर पानी प्रयोग गर्ने गरेका छन्। निर्वाचनको समयमा जनाएको प्रतिबद्धता अनुसार स्वच्छ खानेपानीको व्यवस्था गर्न स्थानीय सरकारले ढिलाइ गरेको स्थानीय र व्यवसायीको गुनासो छ।
पिउने पानी नपाएर फोहोर पानी, नदीको फोहोर ढलबाट आएको पानी पिउनु पर्ने बाध्यता भएको छ र यहाँ नजिक पानीका शुद्ध मुहान पनि छैनन् र यदि कहीँ टाढाबाट मान्छे आउँछन् भने उहाँहरूले यो ठाउँमा आइसकेपछि पानी पिउनका लागि पनि अब फोहोर पानी पिउनु पर्ने र नहरबाट ल्याएको पानी पिउनु पर्ने बाध्यता छ र स्वास्थ्यमा पनि एउटा किसिमको खेलवाड भएको छ।
स्थानीय र व्यवसायीले ट्र्याक्टर मार्फत नहरबाट फोहोर पानी ल्याउने गरेका छन्। सरकारले राजस्व संकलन गरे पनि खानेपानी व्यवस्थापनमा चासो नदिएको व्यवसायीको गुनासो छ।
पानीको लागि धेरै समस्या छ। अब नहरबाट ल्याउनुपर्छ, मासिक भनौँ दैनिक 1000सम्म किन्नुपर्छ। नगरपालिका या वडाले पनि त्यस्तो खासै पानी सम्बन्धी चासो पनि लिएको छैन, केही छैन अहिलेसम्म हामीलाई त्यस्तो। कहिलेकाहीँ अब त्यो फोहोर पानी नै हामीले बढी प्रयोग गर्नुपर्छ।
स्थानीय तहले पाटन बजार क्षेत्र नजिक पानीको मुहान नभएकाले समस्या भएको भन्दै समाधान गर्न वृहत खानेपानी योजनामा डीपीआर तयार पारिरहेको जनाएको छ।
सुर्नया खोलाबाट पानी भरेर पानी पिउने गरिरहेका छन्, तर त्यो पानी स्वास्थ्यको लागि एकदमै शुद्ध र पिउने योग्य पानी त होइन र तत्काल त्यसको लागि अब वाटर गार्ड र पानीलाई उमालेर अथवा घाममा राखेर पिउने गरौँ भन्ने एउटा त्यो हामी जनचेतना अब त्यो दिन सक्छौँ। र अब यसपछि अब त्यो बृहत खानेपानीको टेन्डर भइसक्यो र त्यसको डिपिआर समेत भएकोले अब 2-3 वर्षपछि त पूर्ति हुन्छ नै।
फोहोर पानीका कारण रोगको संक्रमण बढेको भन्दै स्थानीय र व्यवसायीले स्वच्छ खानेपानीको व्यवस्था गर्न माग गरेका छन्। प्रेम भाट, बैतडी।